होला गाइस। यहाँ हो, यहाँ तल नेपाली मसला पाउने ठाउँ चिसिनौमा। यता यहाँ यस्तो मार्केट छ। हामी छिर्ने यहाँ माथि गेटबाट सट्ट आउने अगाडि, त्यहाँदेखि उता राइट लाग्ने, त्यहाँदेखि यहाँदेखि सिधा जानुभयो भने टक्कै पाउनुहुन्छ। यहाँदेखि उतापट्टि मासु ए सानो सानो कोटीहरू न यहाँ नि हेर्दै कति राम्रो नि जामाहरू।
अलग ए बच्चाको
उ यहाँ हेर्नु
50
50।
50।
त्यहाँ क्यालकुलेटरमा यहाँ बुझाउनु गाह्रो छैन होला भाइ।
अरू टाढा
यहाँ चाहिँ 50% डिस्काउन्ट लगाइरहेछ। डिस्काउन्ट गर्दा लुगाहरू हेर्नु सक्नुहुन्छ। यहाँ पावर ब्याङ्कहरू लिएर सबै छ रहेछ छनु त कि, तर यहाँ गाह्रो छ, धेरै महँगो टर्चहरूदेखि लिएर।
सबै रहेछ क्या, धेरै महँगो रहेछ फेरि यहाँ।
सो अलराइट गाइस, साथीहरू, the new day with the new भ्लगको साथमा म आइसकेको छु फेरि पनि। अल my युट्युबर्सहरू सन्चै हुनुहुन्छ भन्दै म चाहिँ टक्कसँगले आज रेडी हुँदैछु। चिसिनाउसम्मको यात्रा हुँदैछ र म चाहिँ रेडी हुँदैछु गाइस। अनि आज चाहिँ हामी बुढाबुढी गइँदैन, आज चाहिँ हामी बाहिर म जाँदैछु, थोरै काम छ। भाइको कपाल काट्ने मेसिन सिसिन किन्ने भन्दै अनि म चाहिँ यसो घुम्नु काम हिसाबले जाँदैछु। त्यो च्यानलमा नै हुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि चाहिँ आज चाहिँ मैले भिडियो स्टार्ट रुमबाट गरिरहेको छु, रेडी भएर छु गाइस। अनि म चाहिँ यहाँ जुत्ता खोज्दैछु, जुत्ताहरू कता कता चाहिँ यहाँभित्र छ। यस्तो छ गाइस जुत्ता राख्ने ठाउँ। यहाँ चाहिँ हाम्रो लेसै छैन हुन्छ, अर्कै जुत्ता लाएर जाने बेला भयो। सो अब यहाँ छ दुइटा, दुइटामा एउटा यो लाएर जान्छु आज चाहिँ भने। त्यही हो गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु। हामी चिसिनाउमा के के गर्छौँ तपाईँहरूलाई म सबै देखाउँछु, के के किन्छौँ, प्राइस कति पर्छ नेपालमा र नेपालमा कन्भर्ट गर्दा सबै कुरा देखाउँछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, आजको भिडियो बबालै हुनेछ भन्दै भिडियोमा जोड्छु। टक्कसँगले माथि बसमा पुगेर भिडियो गर्छु, किनभने अब यहाँ रेडी हुनु पनि ढिलो भइसक्यो। टक्क त सामानहरू हिँड्ने बेला मेरो यस्तै हुन्छ, मजा खोज्दैछु। सो गाइस, हामी चाहिँ दुईजना टक्कसँगले दाजुभाइ आइसकेको छौँ चिसिनौ। अनि अघि बसमा चाहिँ भिडियो गर्नु मैले पाइनँ, किनभने चाहिँ अलिकति भिडभाड थियो र त्यो हुँदाखेरि चाहिँ अब यहाँ आएको छौँ। अब हामी चाहिँ मसला ससला किन्छौँ, यहाँ तल मसला किन्ने ठाउँ यहाँ तल हो, किन्छौँ जान्छौँ। त्यहाँदेखि चाहिँ भाइले कपाल काट्ने ट्रिमर किन्ने भन्दैछ, त्यहाँदेखि किन्छौँ ओर्छौँ। कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु र साथ सपोर्ट दिनु होला गाइस। यहाँ हो, यहाँ तल नेपाली मसला पाउने ठाउँ चिसिनौमा। यता यहाँ यस्तो मार्केट छ। हामी छिर्ने यहाँ माथि गेटबाट सट्ट आउने अगाडि, त्यहाँदेखि उता राइट लाग्ने, त्यहाँदेखि यहाँदेखि सिधा जानुभयो भने टक्कै पाउनुहुन्छ। यहाँदेखि उतापट्टि मासु दोकान पनि हो। अब हामी चाहिँ के के पाउँछ सबै किन्छौँ, तपाईँहरू हेर्नु होला भिडियोलाई अन्तिमसम्म हेर्नु होला गाइस। चेक गरेर कपाल काटेर जानुपर्छ क्या। माइक रहेछ यो त, यो होला, यो पनि माइक हो त होइन, यता इयरफोन हो, यो चाहिँ माइक हो।
होइन, यो इयरफोन हो, यो चाहिँ माइक हो यो।
यहीँबाट त अस्ति हामीले त्यो भाइ उयो चार्जरको पनि लगेको त ठिक छ, माल हेर्दा त ठिक लाग्यो मलाई पनि।
ए यो त ठिक रहेछ, ठिक रहेछ त्यो।
अलिक फेन्सी क्या यो, यिनीहरू बाहिर राखेको भन्दा चाहिँ फेन्सी छ। मेसिन किन्नु आँटेको, यो ओइल सोइल रहेछ, सफा गर्ने ठिक ठिकै छ, तर प्राइस सोधौँ न कति पर्दो रहेछ। हेर्दा चाहिँ ठिक छ, नेपाली कति पर्छ। अब टक्कसँगले चाहिँ हामी चाहिँ मार्केटमा आइसकेको छौँ। भाइले चाहिँ त्यो कपाल काट्ने ट्रिमर किन्नु आँटेको छ। अनि यहाँ मसला ससला अघि नेपाली यहाँ चिस्न आएपछि किन्ने नकिन्ने कुरै भएन। टक्कसँगले मार्केटमा ठिकै रहेछ भाइ। त्यो कतिवटा रहेछ यसको ब्लेडहरू? ठिकै छ क्या हौ, ठिकै छ जस्तो लाग्यो।
ठिकै छ त, राम्रो छ कि फेरि।
मलाई पनि हेर्दा।
म पनि ठिक लाग्यो क्या।
यो त हुने रहेछ आइफोन नहुने त। यसको सोधिराख्न। How many?
How much?
How much?
50
50।
50।
त्यहाँ यो त क्यालकुलेटरमा यहाँ बुझाउनु गाह्रो छैन होला भाइ।
अरू डाटा खुल डाटा खुल
डाटा कुरा जाला एकछिन ल। 500 नि हौ, कहाँ 50 भए पो लानु।
And this one.
Trimmer एउटा माइक सोधेको 50 पो लानेको त 500। भाइ कति अरे त्यसलाई?
800 भन्दो रहेछ त,
800 भनेको कति हुन्छ अहिले?
8000 नेपाली।
आम्मो, नेपालमा त अलिक सस्तो हुँदैन?
नेपालमा त 2500 3000 पाउँछ मजाले यस्तो।
र त होइन, अस्ति सोद्धाखेरि त्यहाँ उयोहरूले दाईहरूले त अनि 3000तिर पाउँछ भन्दै थियो त अनि।
पाउँछ कि के गर्न खोजेको?
एक्सपेन्सिभ।
धेरै एक्सपेन्सिभ।
एक्सपेन्सिभ भयो गाइस, 8000 जति पर्दो रहेछ। अनि यो कहाँबाट सक्छ त नि एउटा कपाल काट्ने मेसिनै। त्यो चाहिँ अलिक उयो रहेछ। यो पनि सानो सानो ठिकै छ त हौ। अनि त्यति साह्रो त नचला नि त, चार्जर राम्रो छ भने।
Na,
यो लैजा भन्दैछ, यो लानुभन्दा चाहिँ ठिक छ है।
यो ठिक छ कि?
अँ यही ठिक छ। त्यो सोधिएर न कति छ, लाँदा हुन्छ।
350 îți dau.
यो चाहिँ 500 भएकोमा म लगिहाल्थेँ कि यसलाई।
त्यो अँ त्यो त 500मा लाँदा हुन्छ, राम्रै हो माल त्यो।
धेरै महँगो थियो त यहाँ।
धेरै महँगो रहेछ, किन्नु गाह्रो छ। यहाँ चार्जरहरू पाउँछ यस्तोसँगले, लाइटै लाइटै। अनि त्यहाँदेखि यहाँ चाहिँ भन्नुहुन्छ भने लुगाहरू यहाँ त सेलमा आएर छ 280। अनि यता लुगा दोकानहरू त जानुहुन्छ। हामी चाहिँ फर्किने ठाउँ यहाँ हो, यहाँ पर गेट। त्योभन्दा बरु लाने हो। त्यो थप्दै थप्दै 50 लु। यो नयाँ आयो एउटा 450, ए 450को।
गुड।
आउँछ नि रिटर्न होइन पैसा? कि 450 दिएको कि 500 दिएको?
450 दिएको।
ए 450।
550। हजुर।
ए लु जाउँ त्यसो भने। रिटर्न आउँदैन होइन?
आउँदैन।
ए जाउँ
प्लास्टिक।
यहाँ। ठिक गऱ्यो।
यो पनि राख्नु परेन। कहाँ इन्ट्री लाग्ने के?
450को ठिक छ, ठिक छ। अब 50 रुपियाँ कोही बेला खाएर सकिन्छ कि यसमा उयो गरिहेर्नु भन्ने यसो फेरि मन पनि परेको भरे विश्वास त हुन्छ, उता गएर ए लेखेको हुँदैछ भन्नुभन्दा चाहिँ त्यही हो, ठिक छ।
ठिकै छ।
ल त गाइस, हामी चाहिँ यहाँ टक्कसँगले चिसिना यता बजारदेखि निस्केर मनी एक्सचेन्जमा, यहाँ माथि एक्सचेन्जमा आएछ। यहाँ चाहिँ भाइले पैसा साट्ने अरे, साटिदियो त के होइन? एक्सचेन्जै हो नि। अनि भित्र पैसा त साटिरहेछ त अनि। ओ पैसा त आइरहेछ त नि। अँ पैसै हो। कति साटिदिँदो रहेछ कि पैसा साट्दैछ यहाँभित्र चाहिँ। काट्दो रहेछ भाइ।
चार चार।
चार्ज भन्दा पनि कति आउँछ हो टोटल चाहिँ? नकरा यो कति आयो?
No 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 no. ले
ले म युरो दिँदैछ चेन्ज गरेर,
अँ त्यही त पागल
जो सानो बनाउँदैछ मात्रै।
50 ले 50 ले।
के भन्दैछ है?
खोइ के भन्दा 4 9 9 होइन, 9.5 9.5 9.5 भन, 9.5 10 20 30 40, नै 45 45, यो 40 10 20 30 40 45 46।
50 50 20 30 40 45
अँ त्यही त 4
4 रुपियाँ मात्रै काट्यो, 4 ली मात्रै नि फेरि। अँ युरो पनि होइन, यति भए के खोज्नु होइन त?
त्यही त भाइ सर
अस्ति एयरपोर्टमा भाइहरूलाई कति भएको थियो? अँ त्यो भएर त यो ठुलो एरिया भनेको ठुलो एरिया हुन्छ। 4 रुपियाँ त काटोस् न त, मुला 4 ली त।
4 हो।
अँ बस भाडा पनि होइन, अनि 4 ली काट्यो 50, हामी युरोमा 4 ली काट्नु भनेको होइन त, राम्रो हो नि।
एक ठाउँमा त फाइदा पऱ्यो हु नजाने
अब उता नजाउँ ल। अनि के छ र कि जुसको लागि भने चाहिँ
जसको लागि न मतलब खाने भनेको कि अहिले यहाँ खाने भनेको।
यी खानु लागि पो भनेको, म चाहिँ लानु।
अँ
यस्तो दामी दामी छ यहाँ माथि चाहिँ। हामी चाहिँ माथि हाम्रो कम्पनीको योदेखि माथि चढिरहेको छौँ। दामी दामी छ यहाँ एकदम। यहाँ चाहिँ फेन्सी फेन्सी मात्रै भाइ झगडे भिडियो गर्दै हिँड्दैछ, म यहाँ पछाडि छु। फेन्सी फेन्सी ठाउँ छ एकदम यहाँ माथि चाहिँ। यहाँ अब यसो आमामामा यस्तो दामी दामी सामानहरू छ गाइस सबै। यहाँ चाहिँ अब अहिले हामीले किन्ने कुरा भएन, यसो हेर्ने भिडियो मात्रै गर्ने हो। कस्तो दामी ठाउँ छ, दामी छ गाइस। यहाँ चाहिँ 50% डिस्काउन्ट लगाइरहेछ। डिस्काउन्ट गर्दा लुगाहरू हेर्नु सक्नुहुन्छ यहाँ।
केटीहरूको ब्लेजर 50% डिस्काउन्ट हुँदाखेरि पनि 500 होइन त, 550। 50% डिस्काउन्ट हुँदाखेरि पनि भनेपछि अनि यहाँ कति पर्छ होला त नि डिस्काउन्ट नहुँदाखेरि। बवाल छ बाबा। केटीहरूको त्यो चप्लीहरू हेरौँ न, हिलहरू हेरौँ न त्यो, आम्मा यस्तो दामी दामी लभली हिलहरू छ अनि यहाँ नि हेरौँ न हिलहरू दामी दामी। हामीले यस्तैमा त्यो असली ठाउँमा आइएछ हामी अब चाहिँ क्या, असली ठाउँमा गाइस। यो केटीहरूको लागि लेडिज चप्ली चाहिँ अब यहाँ के भन्नु र, खास ठाउँमा आएछौँ हामी अब चाहिँ। दामी ठाउँ छ, दामी छैन होइन त?
खतरा छ त, मान्नै पर्छ ठाउँ त।
खतरा खतरा। यो चाहिँ हो नि त, असली त ठाउँ यो हो नि त। उहाँबाट सट्ट झर्नलाई लिफ्ट पनि नसक्दो।
घुम न के छैन।
घुम्ने हो आज, अब जाने नै हो। गरम गरम केही त हुँदैन त, घर रुममा गरम केही छैन।
त्यही त, रुममा गएर सुत्ने खाने के कामै छैन।
भोलिदेखि ड्युटी भइहाल्छ, अब घुम्ने हो सरसर्ती। म चाहिँ यहाँ मुनि मात्रै सम्झिरहेको थिएँ क्या, वास्तै गरेको थिइनँ, तर यहाँ माथि पनि टन्नै थिएछ क्या। अनि अस्ति मैले त्यो ठ्याक्कै यहाँ यसो चढ्ने देखेपछि मात्रै थाहा भयो क्या मलाई यहाँ रहेछ भनेर थाहा भयो। खालि लेडिज आइटम छ ज्यादा।
सब लेडिजको के, सबै लेडिजको, केटाको त मलाई केटाको कहीँ पनि देखेन कि फेरि।
लेडिज त्यो छैन। बुटहरू हेरौँ न, लेडिज बुट त्यहाँ त्यो घुँडा घुँडासम्म आउने बुटहरू। म त्यो बुटहरू त परदेखि यहाँसम्म लेडिज बुट। आमामामा दामी दामी सुजहरू पनि हेरौँ न यहाँ नि।
त्यही त, सबै केटीको के फेरि, सबै केटीको, सबै केटीको।
लेडिजहरूलाई चाहिँ एकदम राम्रो।
लेडिजको चाहिँ मोजा रहेछ फेरि।
लेडिजको चाहिँ म चाहिँ हो, लेडिजहरूलाई हेरौँ न, दामी छ। लेडिजहरूको लागि त लुगा त कति हो कति।
यस्तो यस्तो, तर यस्तो कपडा नेपालमा देख्न पाउन कि फेरि, यस्तो कपडा हुँदैन
हुँदैन नि यस्तोहरू। हुँदैन नि।
नेपालमा। महँगो महँगो, लास्टै महँगो भयो भने लास्ट लाला, नत्र लाउँदैन, लाउँदैन।
महँगो। लाउँदैन क्या यो। यस्तो हुँदैन क्या। भिआइपी कलेक्सन यो चाहिँ केटाहरूलाई हेरौँ न, जिन्सहरू टी सर्टहरू नि। यहाँ पनि यता पनि निकै रहेछ जेन्ट्स भाइ। यहाँ यतातिर पनि, यता यो प्रायः अलिक जेन्ट्स आइटमै रहेछ।
त्यही त, ए सबै जेन्ट्सकै हो यो।
जेन्ट्स रहेछ। यहाँ हेरौँ न कोटहरू, यो सब बेबी आइटमहरू चाहिँ केटाकेटी।
ए सबै त्यो छुट्टा छ क्या, त्यो छुट्टा छ।
तल अघि हामी के लेडिज रहेछ।
बच्चाको अलग, केटाको अलग, केटीको अलग।
राम्रो हो नि त यो भए चाहिँ आफ्नो हुन्छ नि त, आफ्नो बेबीहरूको पनि हुन्छ लुगा चाहिँ नि।
कस्मेटिक
हेरौँ न हौ, ए सानो सानो कोट हेरौँ न यहाँ नि, हेर्दै कति राम्रो नि जामाहरू।
कस्मेटिक पर्फ्युमको अलग। त्यही हो बच्चाको। ए
उ यहाँ हेरौँ न, म हेरौँ नि
त्यही त भने कि
यहाँ हेरौँ न, यो जामाहरू बेबीहरूको, यो चाहिँ बेबी डल टाइपको क्या बनाउने।
यो चाहिँ दामी रहेछ यो।
यता पनि रहेछ हो। आमा बेबीहरूलाई ल यहाँ अनि यस्तो यो गाडीको यो खेलाउनेहरू चाहिँ यहाँ रहेछ। सानैदेखि यस्तो कुदाउँछ अनि कुदाइहाल्छ नि ठुलोमा।
त्यही त, कुदाइहाल्छ यहाँको मान्छेले फेरि।
अनि ब्यागहरू यहाँ। आमामामा सामान चाहिँ हो
यो हेर न, यो
बेबीहरूको सबै बेबी आइटम।
यसमा टावल सावल त्यो उनीहरू पाउँछ रहेछ।
पाउनुहरू सबै।
यो हेर्नु न, यो झालर है झालर, यो चाहिँ दामी हो फेरि।
ब्यागहरू बेबीहरूलाई दामी दामी रहेछ लु।